रचना।
मेरो कविताको शीर्षक छ हिमशिला फोर्न हिँडेका छोरीहरू। बाँकी कविता यस प्रकार रहेको छ। भोक मेट्ने उपायको खोजीमा भोकै सडकमा हिँड्दै गर्दा खाली पेटलाई यथास्थितिमै बोकेर छिटो छिटो अगाडि बढ्न उद्यत छन् हिमशिला फोर्न हिँडेका छोरीहरू, हिमशिला फोर्न हिँडेका छोरीहरू। लाली लिपस्टिक र गाजल लाउँदैनन्, लाउँदैनन् छोटा छोटा मिनी स्कर्टहरू, बरु सादा र पवित्र शरीर लिएर सडकमा हिँड्दै गर्दा नारीप्रति कुदृष्टि राख्नेहरूले उनीहरूको स्तनमा नजर घुमाउँछन् र छुन खोज्छन् उनीहरूको पवित्र शरीरलाई। नारीप्रति कुदृष्टि राख्नेहरूले उनीहरूको स्तनमाथि नजर घुमाउँछन् र छुन खोज्छन् उनीहरूको पवित्र शरीरलाई, तैपनि उनीहरू मौन हुन्छन्। यही मौनता बोकेर छिटो छिटो अगाडि बढ्न उद्यत छन् हिमशिला फोर्न हिँडेका छोरीहरू, हिमशिला फोर्न हिँडेका छोरीहरू। उनीहरू यही स्कुलमा पढ्छन् जहाँ दर्जनौँ पुस्तकका करोडौँ अक्षरहरू, सुगालाई झैँ एकहोरो रत्न लगाइन्छ। उनीहरूलाई यो स्कुलमा पढ्न मन छैन, उनीहरूलाई ऊ त्यो स्कुलमा पढ्न मन छ जहाँ ठुला ठुला भवनहरू, अग्ला अग्ला भवनहरू, लामा लामा पुलहरू, फराकिला बाटाहरू डिजाइन गर्न सिकाइन्छ। मानिसहरूको अङ्ग प्रत्यङ्ग चिर्न सिकाइन्छ, सिउन सिकाइन्छ र जिउन सिकाइन्छ। त्यही स्कुलमा पढ्ने इच्छा बोकेर सडकमा हिँड्दै गर्दा फाटेको स्टिकोट लगाएर पसिनै पसिना कुल्ली काम गरिरहेको उनीहरूको बुढो बालाई आफ्नो इच्छा प्रकट गर्न सक्दैनन्, न त उनीहरूले यो इच्छा अलि पर फाटेको चोली र तालेको गुनियो लगाएर गिटी फोड्दै गरेको आमालाई नै यो इच्छा प्रकट गर्न सक्छन्। यही अप्रकट र गुप्त इच्छा बोकेर उनीहरू छिटो छिटो अगाडि बढ्न उद्यत छन् हिमशिला फोर्न हिँडेका छोरीहरू। युगौँदेखि इच्छाहरू गुप्त राख्न विवश भएकाले, थुप्रै थुप्रै अत्याचार र अन्यायहरूले थिचिएकाले, विभेदहरूले मिचिएकाले अब उनीहरूको मस्तिष्कमा विद्रोहको ज्वाला सल्किँदैछ। अब उनीहरूको मनमुटु सङ्घर्षको लागि सङ्गठित हुँदैछन्। यिनै सङ्गठित हुँदै गरेको मनमुटु लिएर, विद्रोह सल्किँदै गरेको मस्तिष्क बोकेर छिटो छिटो अगाडि बढ्न उद्यत छन् हिमशिला फोर्न हिँडेका छोरीहरू, हिमशिला फोर्न हिँडेका छोरीहरू। धन्यवाद।
रचना।